तेरो बेहोरा गति लर त बस्न मिलेर किन त मलाई डिभोर्स, मलाई डिभोर्स दिएर त भनिरहेको छु
छोड न भनेको।
हातमा हाल्नु न, हातमा हाल्नु।
त, डिभोर्स दिएन भनिरहेको छु।
झगडा गर्नु खोजेँ कि तैँले?
ए ए ए
ए झगडा नगर न हौ लक्ष्मी,
झगडा त नगर ल।
के
छोड के कुना छोड न।
यो मिडिया बोलाएर तपाईँहरूले के गर्न खोज्नु भएको भन्नु त?
के रे यो तैँले मलाई हात हाल्ने?
यो
जति
3DI Media.
मिल्न पर्दैन मलाई, मलाई मेरो अधिकार चाहियो।
मलाई मेरो 10 लाख रुपियाँ चाहियो, मलाई दिनु।
मैले त्यत्रो दुःख गरेर गरेको, अहिलेसम्म मेरो दुःख गरेको, मेरो भएको जति पैसा छ न मसँग पैसा छ न मसँग केही छ।
म बस्दिनँ, म यहीँ बस्दिनँ, म तिमीलाई दिन्छु। चलाउँदा क्यामेरा स्यामेरा बन्द गरिदिनु, मलाई यो सबै केही कुरा पनि मन पर्दैन।
अहिले तिनवटा तिनवटा बच्चा पाएपछि यो जिन्दगी बर्बाद होला पत्र पारेर मैले मेरो उमा कहाँ जाने हो?
अब सुरु गरेपछि त अन्त्य त गर्नु पर्यो नि।
हामीलाई चाहिँ मायाको खाँचो हुँदैन हो? के सोचेर के विदेशमा गएर अर्की स्वास्नी लिएर आउनु भनेर पठाएको थिएँ। जाने बेलामा के भनेर पठाएको थिएँ भन्नु न खै, जाने बेलामा के भनेर पठाएको थिएँ? अवस्था कस्तो थियो घरको, दुईजना बुढाबुढी मिलेर ऋण तिरौँला राम्रो गरौँला भनेर मलाई रातभरि फकाएर हिँड्ने बेला, जाने बेला तपाईँ विदेश जाने बेलामा मसँग कति थियो, 200 रुपियाँ पैसा दिएर गएको होइन?
तर सर होइन, यो अर्काको बुढोसँग बिहे गरेर आउनु जस्तो ठुलो कुरा केही पनि छैन। कसैले पनि यस्तो नगरोस् कि सर, म चाहिँ भन्छु होइन, कुनै मैले जानेर गरेको होइन, तर कुनै पनि एउटा छोरा मान्छेले नै अरू पनि छोरा मान्छे जो हुनुहुन्छ नि, उहाँहरूले चाहिँ आफ्नो घरको श्रीमतीलाई कहिले पनि धोका नदिनुहोस्।
तपाईँले पनि जानेर गर्नुहुन्छ
उहाँ त गल्ती भयो होइन,
आफ्नो श्रीमतीलाई बरु बढीभन्दा बढी माया गर्नुहोस्, आफ्नै श्रीमतीलाई
नछुनु,
नरिसाउन।
राख्नुहोस्, आफ्नै श्रीमतीलाई।
हातै त नहलाउ न।
राख्न नसक्ने के अरे, राख्न नसक्ने रे के बोलिस् रे, राख्न नसक्ने अरे, राख्न नसक्ने रे, बाक्सामा हालेर थुनेर राख्ने, विदेश पैसा कमाउँछु भनेर ऋण तिर्छु भनेर गएको मान्छे बा भन्न के अरे छोराछोरी बुवा कहाँ गएको
दर्शक बिना हामी हेर्दैछौँ यहाँ।
सर सुन्नु न, उहाँको यस्तो बानी बेहोरा रहेछ र त नि अहिले उहाँले अब मलाई बिहा गरेर ल्याउनु राम्रो बेहोरा थियो भने त उहाँले अरू
भन्दाखेरि विदेश गएको भन्न नसक्ने। तेरो बेहोरा गति लर त बस्न मिलेर किन त मलाई डिभोर्स, मलाई डिभोर्स दिएन त भनिरहेको छु
छोड न भनेको।
हातमा हाल्नु न, हातमा हाल्नु।
त, डिभोर्स दिएन भनिरहेको छु।
झगडा गर्नु खोजेँ कि तैँले?
ए ए ए
ए झगडा नगर न हौ लक्ष्मी,
झगडा त नगर ल।
के
छोड के कुना छोड न।
यो मिडिया बोलाएर तपाईँहरूले के गर्न खोज्नु भएको भन्नु त?
के रे यो तैँले मलाई हात हाल्ने?
यो
जति सोह्यो जति सोह्यो सर, म अहिलेसम्म चुप लागेरै बसेको थिएँ कि
तँलाई तिमी छोड न,
ल
यसले मलाई अति पनि अति नै अति नै गर्यो कि
यो मेरो लुगा यत्रो च्यात्यो होला, यो लुगा च्यात्यो, यस लुगा मेरो मेरो दाइले ल्याइदिएको त्यही पनि यत्रो लुगा च्यात्यो।
बस्नु न, तपाईँ बस्नु, झगडा नगर्नु न।
सर, अति पनि यसले अति गर्यो
बस्ती कुरै होइन, के मलाई के
ल ल ल,
सौता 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 सौता, यो नाम सुन्दा सुन्दा मलाई त इरिटेट भइसक्यो भने।
तँलाई इरिटेट भएको छ, मलाई चाहिँ के भइरह्यो होला त? मलाई चाहिँ के भएको छ?
ए पहिले मेरो बिहे भएको छैन, छोराछोरी छैनन् भनेर मलाई लडाइँ फकाइ गरेर बिहे गरेर ल्याए त मैले के गर्नु त? के गर्नु मैले?
पहिला थुतुनो रूप हेर्न परेन आफूले जिन्दगी काट्ने भएपछि।
ए
हुन त दुई दिन डुलाएर छोड्ने होला अनि हेर,
नबाजौँ भन्छु यहीसँग चाहिँ बाँच्नुपर्छ, नबोलौँ भन्छु यहीसँग चाहिँ बोल्नुपर्छ।
किन करा
किन कराउँदिन त? कराउँदिन त?
हे भगवान, अनि यो सौता भन्ने जात कसले बनायो के?
तैँले बनाएको नि, तैँले बनाएको त तैँले नै त हो नि।
ए बुढो, यहाँ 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 बुढो
नकराए म सक्दिनँ, म छोडिदिइसकेँ, म दुइटालाई छोडिदिएँ।
हाँसेर जित्ने होइन, मरिदिन्छु नि म त फेरि।
होला नगरे मैले भनिदिएको छु, म बरु दुइटालाई छोडिदिन्छु, मलाई यो बिचमा ल्याङ ल्याङ
दुइटालाई दुइटै टाँसिएर बसाउन ठेक, दुइटा
के गरेको यसले यो?
ल्याङ ल्याङ नगर, ल्याङ ल्याङ नगर है।
तेरो बेहोरा गति लर त बस्न मिलेर किन त मलाई डिभोर्स, मलाई डिभोर्स दिएन त भनिरहेको छु
छोड न भनेको।
हातमा हाल्नु न, हातमा हाल्नु।
त, डिभोर्स दिएन भनिरहेको छु।
झगडा गर्नु खोजेँ कि तैँले?
ए ए ए
ए झगडा नगर न हौ लक्ष्मी,
झगडा त नगर ल।
के
छोड के कुना छोड न।
यो मिडिया बोलाएर तपाईँहरूले के गर्न खोज्नु भएको भन्नु त?
के रे यो तैँले मलाई हात हाल्ने?
यो
जति
मिल्न पर्दैन मलाई, मलाई मेरो अधिकार चाहियो।
मलाई मेरो 10 लाख रुपियाँ चाहियो, मलाई दिनु।
मैले त्यत्रो दुःख गरेर गरेको, अहिलेसम्म मेरो दुःख गरेको, मेरो भएको जति पैसा छ न मसँग पैसा छ न मसँग केही छ।
म बस्दिनँ, म यहीँ बस्दिनँ, म तिमीलाई दिन्छु। चलाउँदा क्यामेरा स्यामेरा बन्द गरिदिनु, मलाई यो सबै केही कुरा पनि मन पर्दैन।
अहिले तिनवटा तिनवटा बच्चा पाएपछि यो जिन्दगी बर्बाद होला पत्र पारेर मैले मेरो उमा कहाँ जाने हो?
अब सुरु गरेपछि त अन्त्य त गर्नु पर्यो नि।
हामीलाई चाहिँ मायाको खाँचो हुँदैन हो? के सोचेर के विदेशमा गएर अर्की स्वास्नी लिएर आउनु भनेर पठाएको थिएँ। जाने बेलामा के भनेर पठाएको थिएँ भन्नु न खै, जाने बेलामा के भनेर पठाएको थिएँ? अवस्था कस्तो थियो घरको, दुईजना बुढाबुढी मिलेर ऋण तिरौँला राम्रो गरौँला भनेर मलाई रातभरि फकाएर हिँड्ने बेला, जाने बेला तपाईँ विदेश जाने बेलामा मसँग कति थियो, 200 रुपियाँ पैसा दिएर गएको होइन?
तर सर होइन, यो अर्काको बुढोसँग बिहे गरेर आउनु जस्तो ठुलो कुरा केही पनि छैन। कसैले पनि यस्तो नगरोस् कि सर, म चाहिँ भन्छु होइन, कुनै मैले जानेर गरेको होइन, तर कुनै पनि एउटा छोरा मान्छेले नै अरू पनि छोरा मान्छे जो हुनुहुन्छ नि, उहाँहरूले चाहिँ आफ्नो घरको श्रीमतीलाई कहिले पनि धोका नदिनुहोस्।
तपाईँले पनि जानेर गर्नुहुन्छ।
उहाँ त गल्ती भयो होइन,
आफ्नो श्रीमतीलाई बरु बढीभन्दा बढी माया गर्नुहोस्, आफ्नै श्रीमतीलाई
नछुनु,
नरिसाउन।
राख्नुहोस्, आफ्नै श्रीमतीलाई।
हातै त नहलाउ न।
राख्न नसक्ने के अरे, राख्न नसक्ने रे के बोलिस् रे, राख्न नसक्ने अरे, राख्न नसक्ने रे, बाक्सामा हालेर थुनेर राख्ने, विदेश पैसा कमाउँछु भनेर ऋण तिर्छु भनेर गएको मान्छे बा भन्न के के अरे छोराछोरी बुवा कहाँ गएको
दर्शक बिना हामी हेर्दैछौँ यहाँ।
सर सुन्नु न, उहाँको यस्तो बानी बेहोरा रहेछ र त नि अहिले उहाँले अब मलाई बिहा गरेर ल्याउनु राम्रो बेहोरा थियो भने त उहाँले
भन्दाखेरि विदेश गएको भन्न रहेछस् नि। तेरो बेहोरा गति लर त बस्न मिलेर किन त मलाई डिभोर्स, ए मलाई डिभोर्स
ए छोड न
हात नहान्नु न, हात नहान्नु।
दिएर त भनिरहेको छु त, डिभोर्स दिएर भनिरहेको छु।
झगडा गर्नु खोजेँ कि तैँले?
ए ए ए
ए झगडा नगर न हौ लक्ष्मी,
झगडा त नगर्नु ल।
के
छोड के कुनाल, छोड न।
यो मिडिया बोलाएर तपाईँहरूले के गर्न खोज्नु भएको भन्नु त?
अरे तैँले मलाई हात हाल्ने,
यो
जति सह्यो जति सह्यो सर, म अहिलेसम्म चुप लागेरै बसेको थिएँ कि
तँलाई तिमी छोड न।
ल
यसले मलाई अति पनि अति नै अति नै गर्यो कि
यहाँ मेरो लुगा यत्रो च्यात्यो यो लुगा च्यात्यो, यस लुगा मेरो दाइले ल्याइदिएको त्यही भने यत्रो लुगा च्यात्यो।
बस्नु न, तपाईँ बस्नु, झगडा नगर्नु न।
सर, अति पनि यसले अति गर्यो मलाई।
बस्ने कुरै होइन, के मलाई के।
ल ल ल।
यदि तपाईँ नेपाली हो भने मेरो युट्युब च्यानल खोलेको छु, युट्युब च्यानल सब्सक्राइब गरिदिनु। यदि तपाईँ नेपाली हो भने मेरो युट्युब च्यानल खोलेको छु, युट्युब च्यानल सब्सक्राइब गरिदिनु होला।